सेवा नमस्कार सम्पूर्णमा। म फेसबुक लाइभमा गएको थिएँ, अफ नगरिकन चले चले भएछ, सरी है हाम्रो फेसबुक साथी मित्रहरूलाई। हामी चाहिँ हङसेग्रो सिलि चाहिँ आजदेखि प्रशिक्षण सुरु गरेको यो चाहिँ बेसिकली किनभने हाम्रो छोरी भती छोरा भतिजहरू के भन्छ भतिजीहरू या त हाम्रो दिदीबहिनीहरू धेरै जसो चाहिँ पहिला दिन उपस्थित भएको कारणले चाहिँ अलिकति स्टेप बेसिकली भन्नु परेको छ। यो चाहिँ हाम्रो किराँत बायुङ राई सुम्निखिम इटरी कार्यदल इटरी सरी किराँत बायुङ राई सुम्निखिम इटरी दल कार्य समितिको प्रतिनिधि रूपमा हामीले गर्दैछौँ। यो चाहिँ सुनसरी जिल्लाभरिको लागि हामीले आह्वान गरेका थियौँ, तर भनेको जति चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आफू त उपस्थित भएन, छोराछोरीले पठाउनु भएन। एक हप्ताको हो, तपाईँहरूले आज बेलुका 4:30 बजीसम्म पनि पठाउनु सक्नुहुन्छ। भोलि पनि 11:30 बजे हुन्छ, त्यहाँदेखि सुरु हुने हो। यो चाहिँ हाम्रो मेरो आफ्नै निवास इटरी चोकको उत्तरपट्टि जहाँ धरान जाने बाटो, जहाँ धरान स्ट्यान्ड छ त्यो नजिकै, मतलब आर्मीको पूर्वी पृतना हेडक्वार्टरको पेट्रोल पम्पको ठिक दक्षिण 100 मिटरमा इटरी चोकतिर जाँदाखेरि र लेफ्ट साइडमा पूर्व साइडमा चाहिँ मेरो घर छ। शिशु मार्ग लेखेको एउटा सिमेन्टको सानो बोर्ड एरो छ, त्यहीँ हो। नजिकै छ बाटो छेउमै, बाटोदेखि मेरो 60 मिटर भित्रपट्टि। आउनु होला, सबैले पठाउनु होला, सिक्नु होला। तपाईँलाई अब मेरो बायुङ राईको ड्रेस छैन भन्दै नगर्नु होला, सिक्दा केही फरक पर्दैन। आफूले पनि आउँदैन, आफ्नो छोराछोरीले पनि आउँदैन। परिस्थिति हामीले आफ्नो सबै संस्कार संस्कृति भुलेर गएको हुन्छ। भोलि हामी कहाँ हो के हो भन्ने फेरि हामीलाई फेरि खोज तलास गर्नु मजबुरीमा परिस्थिति उठाउनुपर्छ। किनभने हाम्रो दाजुभाइहरू यस्तै हामीले कार्य समिति गठन गर्दाखेरि अहिले भेटिएको छ। त्यसकारण हाम्रो संस्कार के हो, संस्कृति के हो भन्ने यो सिलीको कुरा त धेरै टाढो आकाशको आसमानको भयो, त्यस्तो स्थिति पुगिरहेको छ। उहाँहरूलाई पनि हामीले निम्तो गरेका थियौँ, तर आउनु भएन, किनभने परिस्थिति सबैको हो, समय पाउँदैन, मान्छेको समय फाल्तु हुँदै हुँदैन, किनभने हामीले निकाल्ने हो। त्यसैले हामी रात दिन भएर हामी राति 12-1 बजीसम्म लागेर कसैले केही भयो कसैले केही भयो भन्ने सबैको 100को 100 चाहिँ परिस्थिति त जो जरुरत हामीले आर्थिक भौतिक सामाजिक हिसाबले गर्नु सक्दैन भने पनि यसो बोली वचन आफ्नो वचनले त हामी गर्नु सक्छौँ। त्यसकारण हामीले चिना परिचय पनि हुन्छ। त्यहाँदेखि यहाँ हाम्रो धरानको अनि यता बेलबारी छेउको अनि इटरीको हामी हुँदा पनि अहिले यति छ, एकदम नाबराबरको। हामीले सोचेका थियौँ सबैले जिल्लाको सुनसरी जिल्लाको आह्वानमा अब मोरङ जिल्ला नजिक छ, धनकुटा जिल्ला नजिक छ, उहाँहरू पनि बायुङ राई या त कोही पनि राईहरू सिक्नु चाहनुहुन्छ भने आउनुको लागि स्वागत गर्दछौँ। तपाईँले सुरुदेखि आखिरी नाच्नु भन्ने छैन, तपाईँले समय पाएको बेला नाच्ने हो, अनि आफ्नो समय छैन भने काम परिस्थिति पऱ्यो भने जानु सक्नुहुन्छ। कोही पनि हामीले कोर्स ड्युरेसन चलाएको होइन, हामी चाहिँ यो आफ्नो संस्कार बचाउनुलाई चाहिँ गरेको जानकारी दिँदछु। म चाहिँ किराँत बायुङ राई सुम्निखिम सुनसरी जिल्ला कार्य समितिको उपाध्यक्ष IT Bahadur बायुङ राई रिनाम सच्चा म यो लाइभ भिडियो गर्दैछु। म हरेक जग्गा हरेक स्थितिहरूको म दुःख सुखको कार्यमा पनि म भिडियो गर्ने गर्दछु। नकारात्मक सोचहरूले नकारात्मक सोध्नुहोला, सकारात्मक सोचले सकारात्मक सोध्नुहोला। म चाहिँ प्रायः जसो चाहिँ नराम्रो काम भए पनि सकारात्मक यस्तो पनि परिस्थिति आउँछ है भन्ने हिसाबले मैले चाहिँ भोलि हामीलाई यस्तो स्थिति पर्नुभन्दा पहिल्यै हामी केही बचौँ है भन्ने हेतुले चाहिँ म लाइभ भिडियो ज्यादातर गर्छु। किनभने लाइभ भनेको ब्याक अहिले अन ग्राउन्डमा जिरो टाइममा भइरहेको कार्यलाई चाहिँ दर्शाइन्छ, डिलिट हुन्छ। तर सेयर गरिराख्यो भने अरूले उहाँहरूको यो हाम्रो।
कुलमान घिसिङ गएपछि बिजुली बत्ती पनि छ, झ्याप झ्याप गएर अनि नेपाल सरकारको कुलमान घिसिङलाई बाहिर निकालेर चाहिँ कुर्सीमा बसेको गधा, म मेरो तर्फबाट गधा हो, गधा। लाज लाग्दैन नेपाल राष्ट्रलाई चाहिँ गर्मीमा यसरी मारेर चाहिँ। नभएदेखि हेर्नु होला कति पसिना भएछ, भित्र आराम गर्छौँ भन्दा पनि यिनीहरूलाई ब्रेक गर्दा पङ्खै छैन, बिजुली छैन, त्यस्तो हालत हो। त्यहाँदेखि मान्छे हो त्यो उसको जन्मै नेता बनेर म चाहिँ यो बनेर भनेर आएको छैन। काम भनेको जिरो, कुर्सी चाहिएको गधाहरू, नेपालको गधाहरू सक्दै। म एकदम भन्छु यहाँ दुनियाँले चाहिँ बनीभूत गरेर चाहिँ अब इलेक्ट्रिकबाट चल्ने मेसिन चलाएर चाहिँ उनीहरूले चाहिँ गुजारा निकाल्नु पर्ने थियो, तर दिनभरि लाइट दिँदैन, दिनको 8-10 पल्ट जान्छ, झ्याप झ्याप झ्याप। कुलमान घिसिङ हुँदाखेरि किन गएन, किन जाँदैन? त्यसले त बाधा गर्छ। कुलमान भन्दा म राम्रो तरिकाले त म्यानेजमेन्ट गर्छु, म सेकेन्ड पनि बत्ती जानु दिन्न भनेको थियो। यो जुन दिन कुर्सी बस्यो त्यो दिनदेखि अधिराज्यमा नेपाली दाजुभाइले सबैले थाहा छ, सरकारमा बसेको हाम्रो गधा गोरुहरू हामीले गाली गऱ्यो भनेर नभन्नु होला, जनता हो, जनताले आगो आउँछ। एउटा मान्छेलाई मलाई बन्द गरेर थुनेर तपाईँलाई उँभो लाग्नु होइन। नेपाल देशको जनताले बन्द गरेर कहिले कहिले सक्नुहुन्न। एकजनाले मार्नुहुन्छ तर यसको 10 गुणा मान्छे उत्पत्ति हुन्छ, त्यो पनि ध्यान होला। हामीले देखेको हो, भोगेको, श्रीलङ्कामा हालत देखेको, सिंहली र तामिलको, श्रीलङ्कामा सिंहली तामिलको हामीले देखेको मैले, अनि अफगानिस्तानमा देखेको, त्यहाँ अफगानिस्तानको सरकार र तालिबानको, अनि बाँकी इन्डियाको हाम्रो छिमेकी देश भारतको हालत त हामीलाई तपाईँहरूले सबै देख्नुहुन्छ। तर आजभोलि सामाजिक सञ्जालमा त्यति दिँदैन। हामी अन ग्राउन्डमा गरेको मान्छे हो, हामीलाई थाहा छ कि राजनीतिकले के गर्छ भनेर। त्यसकारण के भए पनि आफ्नो देशको एउटा पावर बिजुली बत्तीलाई पनि काटेर गरिब गुरुवालाई मारेर जो औद्योगिक ठुलो ठालोलाई चाहिँ बेचेर खाँदैछ, भ्रष्टाचारी गर्दैछ। एक मिनट नेपाल देशमा लाइट गयो भने एक मिनटको कति पैसा आउँछ? शाक्य, जो शाक्य हाम्रो गधा बसेको छ त्यसले भन्नु होला जनतालाई कति कमाइ हुन्छ अनि देशलाई कति घाटा हुन्छ। तैँले खाएनस् भने पनि जनतालाई दिँदैनस् भने तैँले खाएको बराबर हो। सही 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 ए नौथाला नौथाला ल हजुर अगाडि यसो गर्छ, पछाडि गर्नु न, घुप्ता हुन, घुप्ता र पछाडि।
यता हेर्नु, अब यो पछाडि चिलो सिली सुरु हुन्छ है।
यो सिली चाहिँ फेरि, यो सिली चाहिँ जति फास्ट हुन्छ त्यति राम्रो हुन्छ है। यो चाहिँ फेरि जोसिलो। ल धेरैले प्रोग्रेस गर्यो।
सबैले अब यहाँ आएपछि दिलकुमार खै, अब हेर्नु है सबैले,
नेक्स्ट सिली हाम्पा गर्नु है दिलकुमार भतिजलाई। नेक्स्ट सिली हाल्पा।
यहाँ हुन्छ, यतातिर फर्केको हुन्छ। सबैले कम्मरमा हात यस्तो चाहिँ होइन है, कम्मरमा हात। अब यो चाहिँ अनि दाहिनेतिर जाने है।
कुर्सी लिएर बस्नु न, कुर्सी लिएर निकालेर खुट्टेको पारा हो। साइडमा जाँदा खुट्टा जोडेर होइन कि यसरी होइन कि खुट्टा यसो यस्तो खुट्टा खुलैमा यस्तो खुट्टा खुल्दैन। अनि त्यो खुट्टाकै पारा, खुट्टाकोले यस्तो झाप झाप गर्दा पनि त्यही हो। ल्यान्डिङ चाहिँ गर्नु चाहिँ राम्रो देख्छ। ल्यान्डिङ घुँडा चाहिँ सानो सानो जम्पिङ।
अगाडिबाट चाहिँ यस्तो यता यस्तो गरेर जुन भए पनि मलाई अगाडि अगाडि पहिला चाहिँ एक दुई गर्छ, त्यसो गर्छ कि साइडबाट गर्छ कोनी। म पनि त्यति थाहा। हात त पछि त खुला हुन्छ नि नाच्नु पर्छ। यो केटा मान्छेले यो पक्छ, केटी मान्छेले चाहिँ बाघ, उहाँले जस्तो पक्रे त्यस्तै हात हुने पछि। तपाईँलाई यो लिखेर भुली भएको हो जस्तै सम्झिनु पर्यो। दाहिने हातमा चाहिँ हतियार हुन्छ, बायाँमा चाहिँ त्यो होइन। अगाडि यस्तो, अगाडि यस्तो अब हो स्टेप अगाडि आज समान यहाँ त सुहाउँदैन क्या, बिग्रिहाल्छ। सिधा अगाडि लानु लानु सिधा, साइड टु साइड। यहाँ हातमा चाहिँ तपाईँको ऊ हुन्छ खुरुम्बी र पाजु। लामो गर्नु, लामो यहाँ बस्नु, लामो अगाडि अगाडि खुट्टा बनाउनु न अलिक झुवा झुवा हो झुवा हो। अगाडि चाहिँ गाल्लाले चाहिँ झुवा लाने यति डुबिने क्या, यसरी आँखा चाहिँ गाल्ला बाँकी ल्यान्डिङ अब खुलु चाहिँ छोटो छोटो हुन्छ क्या। मारा म्याम पास नि, म्याम पास नि, त्यो शीतल पनि त्यो छ शीतल। इके बाइक रदु के जो हुलुङ्गा पेरिफेरी बा या त ए फेरि दिक्तेल भोजपुर बा बायुङ रदु द यो बुकु सिली मामाका हङ सिली मापाका दा गै दाजुभाइ मतलब ngacha the होपो the चिटी चिटी the am गु चाहिँ पाँचवटा चाहिँ प्रुफ मतलब सबुत चाहिँ गु लामने थुमतङ एम चाहिँ कसम जाना गिना भन्न पनि इके चाहिँ पाती तुमी पा नक्स ngamuचा झाम्चा दमी चाहिँ के मुद्दुम मादोङ या पारा मादुम गुकुलाई चाहिँ थलादुमसो रुसो दासमामी मापाना गु चाहिँ ओके 100% प्रुफ चाहिँ गु घुमतङ ब माराखेदा माराखेदा इके बाइङ रदु दके ओ सरी बाइङ रदके पाचा जो थाम्रो चा दुइटै निकाल्नु हो, दुइटै निकाल्नु हो, दुइटै निकाल्नु दुइटा। अनि थाम्रो चा हजुपाचा र दिलिङ बाचा अरू पनि हुनुहुन्छ होला। हाम्रो पुर्खाहरूले कसम खाएको भनेर चाहिँ नाच्नु हुँदैन, हाम्रो झरसी हामीले प्रयोग गर्दैनौँ भनेपछि मैले त्यसको खोज गरेको भयो झन्डै 3 महिना। र 3 महिनामा मैले चाहिँ 5 सबुत पाएँ। त्यसमा चाहिँ एकदम पोजिटिभ कुरा छ, किनभने म ओखलढुङ्गा जिल्लाको अधेरी गाउँ गाविस पहिला हो, गाउँ विकास समिति हो, वार्ड नम्बर 2 अहिले हाम्रो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 3 अधेरी र बासमती चाहिँ हामी रिनामसा हो, रिनामसा सारी हो। हाम्रोमा मेरो गाउँमा आफ्नैमा चाहिँ त्यो हङ सेग्रो सिलि गरेको राँगोको टाउको हाम्रो के भन्छ हङसिली सकिएको नै अब चिचाहरूले त्यो खोसीमा बस्ने चारल चिचाहरूले चाहिँ निधारमा छाला राखेर टिका बनाएर चाहिँ सिङमा डोरी त्यो पहिला सारिग्रा भन्नेले चाहिँ बाँधेर माथि सारिग्रा सरी सारिग्रा होइन चोयाले गरेर सारिग्रा र ओ राँगो बाँध्ने अर्को ठुलो डोरी नाम भुले सरी, त्यो चाहिँ भित्र गालाबार भन्छ मौसममा राख्छ। अनि त्यो सिङ चाहिँ माथि घरको धुरीमा झ्यालको बिचमा मतलब घरको सेन्टरमा राख्छ अगाडि आँगनको साइडमा। त्यो चाहिँ हाम्रो गाउँमा हाम्रो बाजेको थियो 4-5वटा, मलाई थाहा छ। त्यो हरायो कता फ्याँक्यो। अब हाम्रो माइला दाजु कान्छा काकाको छोरा माइला दाजुहरूले मूल घर सम्हाल्ने उहाँहरू नै हो। अनि एउटा हाम्रो घाँसे बुढा भन्छौँ, घाँसे बुढा हाम्रो यहाँ सुनसरी जिल्ला इटरी नगरपालिकाको जेल कार्य समिति अध्यक्ष शुक्रराज बायुङ राई, उहाँको बाजेको घरमा 3टा देखेको थिएँ। त्यो अहिले पनि छ उहाँसँग राखेको सम्हालेको। एउटा डाँडा गर्ने साइला हाम्रो दाजु पर्ने उहाँकोमा थियो 3-4वटा देखेको, बाँकीमा म देखेको थिएन। त्योभन्दा पनि ज्यादा जहाँ हामीले चाहिँ नाच्नु हुँदैन, हाम्रो पुर्खाले कसम खाएको भन्नुभएको थाम्रोटा अनि यो के भन्छ हजुरपाचाहरूकोमा बिलिङ पाचाहरूकोमा राँगोटारको 5वटा 6वटा झुन्डाको अहिले पनि सबुत भेटिएको छ। अनि उहाँहरूले त हामीभन्दा ज्यादा पो पहिला हङसिली गरेको रहेछ भन्ने प्रमाण एकदम सबुत लाइफमा छ, जीवन जिन्दा के भन्छ एकदम सामने त्यो अहिले पनि रहेछ। र 4 जग्गा त्यस्तो मैले पाएँ। त्यहाँनिर मैले प्रश्न पनि गरेँ, होइन तपाईँहरूले हङसिली गर्नुहुन्न, तपाईँहरूले जो आफ्नो संस्कारको वेशभूषा जो हामी नारी मोक्ते भन्छौँ अनि सरङ्गैमा भन्छौँ झोला, नारी मोक्ते भन्छौँ भोटो, त्यो नक्सरी लाउँछ कि लाउँदैन भन्दाखेरि लाउँछ। अनि त्यो पनि त कसम खाएर गाड्नु लाग्छ भन्नुहुन्थ्यो त, फेरि त्यो चाहिँ लाउँदा हुने अनि नाच्नु चाहिँ नहुने भन्ने प्रश्न गर्दा उहाँले पनि एकदम पोजिटिभमा थिङ्किङमा आउनु हो, कुरा त सही हो। अनि तपाईँहरूलाई एउटा दुश्मनले एक झापड तपाईँको बाजेलाई हिर्काएको थियो, एक झापडै तपाईँ बाजे लड्नुभयो भनेपछि बाउ पनि डराउनु भयो, त्यो एउटा बाजेले त हिर्काउँछ, त्यसले त त्यसको सन्तानले जिस्काउनु नै भनेर तपाईँ पनि डराए, बाबाले पनि त्यस्तै बस्यो डराए डराए। अब तपाईँको जमाना आयो, तपाईँको जमानामा पनि है त्यो फल्ना जातको बाजेहरूले त एक झापड दियो भने एकैताल लडाइदिन्छ पो त, हामी त लडिन्छ, त्यसलाई जिस्काउनु हुँदैन भन्ने हो कि हाम्रो बाजेलाई चाहिँ किन हिर्कायो यिनीहरूले, के कारण थियो भनेर चाहिँ इख राखेर चाहिँ अगाडि बढ्ने हो। त्यो तपाईँहरूको सोच हो। मेरो काम चाहिँ पोजिटिभ थिङ्किङमा हेर्दाखेरि तपाईँहरूले हामी जो हङसेक्रो सिलि नाच्ने गर्ने पाछा भन्दा पनि ज्यादा पुरानो तपाईँहरूको हङ संस्कारमा चाहिँ गरेको छ। पृथ्वीनारायण शाहले हाम्रो पुर्खाहरूलाई चाहिँ माले गोरु बाँधेर चाहिँ हामीले कसम खुवाएको, मार्नु दिँदैन, भैँसी राँगोले गर भनेर भित्र पानीले हेर्नुहोस्, भित्र बकेटबाट लिनु, बकेटमा लगाएर बटाउँछ। अनि पृथ्वीनारायण शाहले गरेको हो मलाई ठिकै छ, कसम खुवाएर राँगोले गर्नु थाल्यो, राँगोले गर्नु पनि एकताल गऱ्यो होइन, त्यहाँदेखि एउटै मात्रै हुनु त अब। अनि चारवटा पाँचवटा भयो भने गर्दै नै आएको रहेछ कि, गर्दै नै आउनु भएको छ। अन्तिममा आएर नक्सहरू चाहिँ मर्दै गए। त्यो अब उमेर पुग्यो, काल आएपछि त मर्छ नि त, चाहे नक्स हो चाहे जाम्चा हो, मतलब धामी हो झाँक्री हो चाहे जादुगर हो या चाहे पण्डित हो, काल आएपछि मरिने हो। त्यो मरिसकेपछि अब मरिसकेपछि उहाँको जो के भन्छ जो मुद्दुम जानेको छ, हाम्रो चाहिँ तुम्लो भन्छौँ, तुम्लो यालो, त्यो चाहिँ अरूले गर्नु सकेन। नगरिसकेपछि चाहिँ स्थिति त्यहाँ आयो कि हामीले त गर्नु नहुने रहेछ अब भन्नु नसक्ने भएपछि अब भयो नि त अब त्यो लफडा। त्यो कहानी हो मेरो विचारमा चाहिँ हजुर। त्यस कारण आमा आयो मानिमा, मतलब मानिमा ग्रो भन्छौँ बाङ्गरामा झ्याम्टालाई, अनि हामी मुद्दुमी चाहिँ फेरि सिपाग्रो माइग्रो भन्छौँ। मातृभाषामा चाहिँ हामी मानिमा र ग्रो मात्रै भन्छ। त्यो बजाउनु हुने हाम्रो थाम्रो चावले भाइहरू अनि नाति अनि यता हजुरपचा भाइ हुनुहुन्छ। इन्डिया लाउरे नै चिनेजना, सुबेदार, सुबेदार मेजर अनि हवलदार हुनुहुन्छ। उहाँहरूलाई त्यो पोजिटिभ कुरा भनेपछि उहाँहरूले पनि हुन्छ रहेछ त्यसो भए भने। अनि हाम्रो उदाहरणको लागि अब हाम्रो नाता धेरै छ। हाम्रो युकेमा हुनुहुन्छ अहिले बर्नालुको हाम्रो भोपाल सिंह बायुङ राई, हाम्रो मुलुखिमको धरान 13 नम्बर ngapsidyal गाउँ ngapsidyal कार्य समितिको अध्यक्ष प्रेम थाम्रोचा, अनि थाम्रोचाको दाजु भूपाल सिंह बायुङ राई उहाँ हमेसा भन्छ हाम्रो बाजेले बायुङ भन्थे, हाम्रो बाउले बायुङ भन्थे, हामी किन बायुङ हुनु, हाम्रो संस्कारै बायुङ राई छ भनेर उहाँ चाहिँ हङ सिलीमा हरेक हाम्रो गाउँमा मैले सिली लाइभ पनि गरेको छु, भिडियो डाउनलोड पनि मसँग छ अझै प्रुफ। उहाँ नाचिराख्नु भएको छ आफ्नो जो सरङ्गेमा झोला भिरेरै आफ्नो मोक्ते नारी मोक्ते लगाएरै त उहाँलाई चाहिँ केही नभएको नि होइन है। मान्छेकै शङ्का लेखेको छ भने त्यो जो जस्तो गर्नुहोस् पुग्ने हो। त्यसकारण एउटा हाम्रो हिचकिचाइ डर त्यो हटाएर हाम्रो सन्तानलाई चाहिँ भोलिको दिनमा अरू थरीको राईहरूले बायुङ राईको तपाईँ हुनुहुन्छ, तपाईँको संस्कार के हो, के छ तपाईँको संस्कृति भन्दाखेरि तपाईँले के चाहिँ भन्नु जवाफ दिनुहुन्छ? अनि त्यहाँ छोराछोरीले चाहिँ बाबा हाम्रो चाहिँ फेरि के छ भन्दाखेरि जवाफ के छ तपाईँलाई? त्यस कारण हाम्रो पुर्खाले गरिरहेको सबैले गर्दा हुन्छ है भन्ने मेरो मान्यतामा पुगेर उहाँहरू पोजिटिभमा आएर हामी गाउँमा पनि हजुरपाचाले हङसिली गर्नलाई तयारै छ। सर्किटको सुर्के हाम्रै नाता पर्छ। अब म चिन्दिनँ म, किनभने हामी माउ लागेर टिका लागेको सुर्के गाउँ हो, सर्किटदेखि माथि सुर्के गाउँमा उहाँ हुनुहुन्छ दाजुभाइ दुईजनाले हङ सेग्रो सिलि गर्नुलाई तयार छ, हजुरपाचा हुनुहुन्छ। त्यसकारण सबैले पोजिटिभ थिङ्किङ गर्नु पर्यो। हाम्रो संस्कार मेटिएको छ, हराइदिएको छ अनि बिलाइदिएको छ, त्यसलाई चाहिँ हामीले अब उत्खनन गर्नु काम हुनु परेको छ। यो चाहिँ हाम्रो ताल मिलेको छैन, किनभने यो त हामी पहिला दिन हो अनि नयाँ मान्छे सबै, किनभने हामी साकले नाचेर हाम्रो साकेलामै खुट्टा बसेको कारणले हाम्रो हौसेको नानीहरूलाई हामीलाई त्यति पर्फेक्ट आउँदैन। घुम्दा चाहिँ हात माथिबाट घुमाउनु, यस्तो के खुट्टा अगाडि बढी सही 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 इन सही इन हुप्चाङ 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 सही हुप्चाङ हुप्चाङ हुप्चाङ।
ओके, ब्रेक गरेको हजुर, आराम गरेको। नमस्कार है, नमस्कार भाइ।
हाम्रो स्टेप सिक्न आएको।